430 जना छौँ। ल सबै तल चाहिँ म्याचअप गरौँ त, 1000 त पुऱ्याऊँ कमसेकम सेयरिङ। दाइ धेरै दिनपछि आउनुभएको छ।
कतिवटा पुगेको छ बाबु अहिले? आदित्य भाइ कतिवटा भएको छ अहिले?
छैन दाइ, 200 भर्खर 200 भयो एराउन्डतिर भएको छ। साथीहरू गरौँ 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 ल, एटलिस्ट 1000 पुऱ्याऊँ त। ग्रुपहरूमा हालौँ, वाट्सएप ग्रुपमा हालौँ, यता भाइबरमा हालौँ, ग्रुपमा हालौँ, भइहाल्छ त्यसपछि त।
छिटो गरौँ, छिटो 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 छिटो। आगामी दिनहरूमा के कसो हुनेछ बजार र के स्ट्राटेजी लिँदा आफू बच्न सकिन्छ, पैसा कमाउन सकिन्छ हैन, र के नगर्दा राम्रो हुन्छ भन्ने विषयमा समय सापेक्षिक कुराहरू गरौँला है। 430 जना छौँ, कतिवटा सेयर भयो?
जय सियाराम दाई, जय सियाराम, welcome back दाई।
जय सियाराम, जय सियाराम।
म साथीहरू भटाभट सेयर गरौँ त दाईले हामीलाई अब आउने दिनहरूमा कस्तो हुन्छ होइन, मार्केट कस्तो हुन्छ, के हुन्छ, कता जाँदाखेरि चाहिँ हामीले रिस्क म्यानेजमेन्ट गर्न सक्छौँ होइन, त्यो सबै कुरा दाइले भन्नुहुन्छ। अब पहिले हामीले लाइभ सेयर गरौँ त, आज 1000 कटाइदिउँ न आज। अब यस्तो दुई चारवटा राम्रा नीतिहरू पनि आएछन् होइन, अलिकति चुस्त दुरुस्त तरिकाले लाग्नु पर्यो साथीहरू। ल अल्छी गर्नु भएन क्या, अब अल्छी गर्नु भएन। अब अलिकति पोलिटिक्स स्टेबल भइदियो भने मार्केट उडिहाल्छ नि। साथै अब हामीलाई दाइले अब केही गुड न्युजहरू अझै थपिदिनुहुन्छ भन्ने आशा छ साथीहरू। ल अब भटाभटसँगले लाइभ सेयर गरौँ त।
किन यस्तो अल्छी साथीहरू?
भर्खर 385 मात्र हुँदैछ साथीहरू, अलिक भटाभट गर्नु पऱ्यो क्या, ठुला ठुला ग्रुपमा गर्नु पऱ्यो क्या, लाइभ सेयर गर्नु पऱ्यो एक अलिकति जोस जाँगरका साथ।
यति बेर गफ गर्दा पनि यति स्लो। 30 गर्नु पर्यो जस्तो लागिरहेछ। कति पुग्यो बाबु?
दाइ 490 पुग्न आँट्यो।
किशोरजीलाई 70% लस भयो। ल 30% त बचेको छ नि, त्यसमा रमाउनु सक्छ हैन? जीवनमा हरेस खानुहुन्न, जीवन भनेको सङ्घर्ष गर्ने ठाउँ नै हो, मलाई त्यस्तो लाग्छ। त्यसैले 70% लस भयो वा 70% फाइदा भयो भने फाइदा हुन बित्तिकै मात्तिने, लस हुन बित्तिकै आत्तिने, त्यो काम चाहिँ नगरौँ। के गर्नु छ, कहाँ गल्ती गरियो र कहाँ ठिक हुन सक्छ, त्यतातिर हामी लाग्नुपर्छ। अब यदि सम्झिनुहोस् त, अस्ति आदित्य भाइहरूले त्यो आन्दोलन नगरेको भए, अन्तिम 15 मिनटको नियम नहटाइएको भए, धितोपत्रको लागि समिति नबनेको भए र केही चेन्जेस राष्ट्र ब्याङ्कले नल्याएको भए कति ठुलो दुर्घटना हुने थियो भन्ने कुरा देखिन्छ नि कि देखिन्न? यो कुरा बुझ्नु पर्यो साथीहरू। बुझ्नुपर्ने कुराहरू थुप्रै छन् अहिले बजारमा। अरू अहिले बजारमा एक थरीको साथीहरूले भ्रमित बनाउँदै हुनुहुन्छ कि बजार भनेको हाई क्याप चल्छ, फन्डामेन्टल स्ट्रङ चल्छ। ए बाबा, गोजीमा पैसा त हुनु पर्यो नि, गोजीमा पैसै छैन, 10 रुपियाँको टेम्पो चढ्ने पैसा छैन। अब हामी भन्छौँ कि होइन बजार चाहिँ एकदम 5000, 6000, 10,000 पुग्छ। Is that possible? समय सापेक्ष डिसिजन्सहरू गर्नु पर्यो। यदि समय अनुसारको डिसिजन तपाईँले गर्न सक्नुहुन्न भने तपाईँले पैसा कमाउन सक्नुहुन्न। र हरेक दिन मार्केटले नयाँ च्यालेन्ज दिन्छ, हरेक दिन मार्केटले नयाँ अपर्च्युनिटी दिन्छ। अब जब तपाईँको नोक्सान हुन बित्तिकै आत्तिएर यो मार्केट मेरो लागि होइन, र अलिकति फाइदा हुन बित्तिकै म त मार्केटमा मभन्दा विज्ञ कोही छैन। मार्केट राम्रो हुँदा यहाँ तपाईँहरूको लाइन लागेर व्यक्तिहरूले विभिन्न प्लेटफर्ममा आफ्नो भाषणहरू दिँदै बसेका हुन्छन्, जसलाई एबिसिडी थाहा छैन एबाउट the market. अब मार्केटमा आजदेखि त खुलेको होइन, मार्केट वर्षौँदेखि चलिरहेछ। मार्केटमा वर्षौँदेखि चल्दा प्रुभन रेकर्डहरू के छन्, कसरी पैसा कसैले कसले कमाएछ, किन कमाएछ, के आधारमा कमाएछ र मैले कसरी कमाउने, मेरो आधारहरू के हुन्छ भन्ने कुराहरूमा रिसर्च गर्ने व्यक्तिले मात्र मार्केटमा पैसा कमाउन सक्छन्। यो कुरा बुझ्नु पर्यो नि साथीहरू। अब हामीले भन्छौँ कि अहिलेको सिचुएसनले फरक पार्दैन भने के पार्दैन र हामीलाई? हामीलाई अहिले आफ्नो सुरक्षाको, शान्ति सुरक्षाकै हामीलाई खतरा छ। तपाईँको अहिले पनि कैदीहरू 6,500 कैदीहरू बाहिर छन् होइन। तपाईँहरू हामीले के बुझ्नु पर्यो भने जबसम्म शान्ति सुरक्षा हुन्न लगानी हुन सक्दैन र लगानी नहुनुको कारण यीहरू छन्। ब्याजदर घट्दो छ, लिक्विडिटी एकदम हाई छ, तर पैसा लगानी गरेर हामीले नोक्सान गर्न त आएका छैनौँ यो बजारमा होइन। हामी यो बजारमा पैसा कमाउन आएको। पैसा कसरी कमाउने भने सुरुदेखि एउटै फर्मुला छ, लो क्यापमा हामीले लगानी गर्ने, कुशल खेलाडी भएकोमा लगानी गर्ने। अब ठिक छ, राम्रो नराम्रो सबै मार्केट घट्दाखेरि घटेको होला। यो म्युट गरौँ है विनायकजी, तपाईँको सासको आवाज आइरहेछ है। सो हामीले के बुझ्नु पर्यो भने राम्रो नराम्रो सबै घट्छन् होइन, अहिले घटेका छन् राइट, तर रिकभरी हुँदा सबैभन्दा पहिला राम्रो खेलाडीले आफ्नो स्टक्सहरू रिकभरी गर्छ, बोले पनि नबोले पनि होइन, तिनीहरूमा रिकभरी हेर्न सकिन्छ। तर तपाईँको हाई क्यापमा रिकभरी हुन्छ। आजको दिनमा रिइन्सुरेन्सहरू यस्तो थलो परेको छ, त्यही पनि 1300 रुपियाँ हालिरहेछन् केही साथीहरूले भने त्यसमा हामीले सलाम ठोक्नुपर्छ। उनीहरूले 1300मा किनिदिएका छन् हाम्रो स्टक्स, तिनीहरूलाई धन्यवाद भन्नुपर्छ हामीले। त्यही पनि कसैले 1400मा किने होला, कसैले 1450मा, 1500मा, ल ठिक छ। मान्छेले 200 रुपियाँ ट्रेडिङ गर्दाखेरि घाटा खान रेडी हुनु परेन, घाटा खान रेडी नहुन सक्ने, तर तपाईँको बजारमा सिद्धिन चाहिँ रेडी हुने ती व्यक्तिहरूलाई के भन्छौँ हामी होइन? एनआरआइसीको कुरा मात्र होइन, इन्सुरेन्स आज हेर्नुहोस् नि, करिब करिब बाढीले गर्दा, जेनजी आन्दोलनले गर्दा र त्योभन्दा पहिला पनि जुन इन्सिडेन्टहरू भएका छन्, करिब करिब 50 अर्ब रुपियाँ यिनीहरूले बजारमा भुक्तानी दिन बाँकी छ। 50 अर्बमा 1.5-2 अर्ब गरे होला भुक्तानी, बाँकी पैसा तपाईँहरूलाई के थाहा छ? अहिलेसम्म पनि कोरोनाको पैसा तपाईँहरू हामी थुप्रैजना छौँ होला यहाँ, कोरोनाको पैसा समेत अहिलेसम्म यी रिइन्सुरेन्स र इन्सुरेन्स कम्पनीहरूले तिरेका छैनन्। कसले पाएको छैन कोरोनाको पैसा भन्नुहोस् त?
अहिले यहाँ लाइन लाग्छ, लड्को लाग्छ। यहाँ आउनुभएछ, सागरजीले पाएको छैन, आदित्यजीले पाएको छैन, विवेकजीले, एडीजीले। के इन्सुरेन्स भनेको यही हो? अब यिनीहरूले के गर्छन् भने ब्यालेन्स सिटमा अलिअलि अलिअलि लस हरेक क्वार्टर बुक गर्दै जान्छन् अनि डिले गर्दै जान्छन् तपाईँको यो प्रोसिजर। तर जे पैसा तिर्नु छ त्यो तिर्नु नै छ। कोरोनाको पैसा तपाईँ हामीले पाए पनि नपाए पनि पैसा त लिनु छ नि आज पनि। सो यो कुरा बुझ्नु पर्यो हामीले। साउन्ड गएको हो र छैन होला राजेशजी हजुरको?
आइरहेछ दाइ, आइरहेछ।
अब मैले अर्को कुरा के भने जुन गाडीको एक्सिडेन्ट हुनेवाला छ, थाहा छ तपाईँ हामीलाई यो गाडीको एक्सिडेन्ट हुन्छ, त्यो गाडीबाट ओर्लेको राम्रो कि नराम्रो? र कुनै गाडी स्लो चलिरहेछ तर यो गाडी गन्तव्यमा पुग्छ र छिटो पुग्छ केही दिनमा, थाहा हुँदा हुँदै त्यो गाडीमा नचढ्नु हाम्रो अकलमन्दी हो कि होइन? यो बुझ्नु पर्यो। यसमा हामीले काम गर्नु पर्यो, आफूमाथि काम गर्नु पर्यो, आफ्नो इमोसनल कन्ट्रोलमाथि काम गर्नु पर्यो। अब आएर सिकाउन र मान्छे आउँछन्, सुन्छन्, जान्छन्, सुत्छन्, बिर्सिन्छन्, त्यो होइन नि साथीहरू। कमाउनुको लागि धेरै डिसिप्लिन, धेरै सेल्फ कन्ट्रोल र धेरै बुद्धि चाहिन्छ। कि त तपाईँहरूसँग आफूले मार्केट हल्लाउने पैसा हुनु पर्यो, कि तपाईँहरूसँग आफू मार्केट हल्लाउने पैसा छैन भने तपाईँ जसले हल्लाउन सक्छ त्यसको साथ हुनु पर्यो। अब तेस्रो विकल्प त छैन त्यहाँ। अब मार्केटमा कुरा गरौँ यो क्याप हटेको असर। के क्याप हटेको असरले बजार राम्रो हुन्छ? के ठुला लगानीकर्ताहरूले अहिले जति भने त्यति लोन पाउँछन्? किनभने लोन भनेको तपाईँको शेयर बजारमा कोर क्यापिटलसँग लिङ्क छ। अरू जति पनि लोन छन्, जसरी कृषि भयो, हाइड्रो भयो, रियल इस्टेट भयो, त्यो टोटल लोन लेन्डेबल फन्डसँग रिलेटेड छ। हाम्रो शेयर बजारको लोन चाहिँ कोर क्यापिटलको 40%, करिब करिब 2 अरब 40, 2 खरब 40 करोड रुपियाँ जति भनेपछि त्यसमा कस्ता कम्पनी आयो भने स्ट्यान्डर्ड चार्टरले लोनै दिँदैन, एसबिआईले लोनै दिँदैन। यस्तोमा के हामीले यो बजारमा लोन लिएर ठुलो खेलाडीहरूले आँट गरेर हाल्न सक्छन्? र ती ठुला खेलाडीहरू जो अलरेडी फसिसकेका छन्, केही रिइन्सुरेन्समा, केही इन्भेस्टमेन्ट कम्पनीमा, केही अब तपाईँहरूलाई थाहा नै छ, तिनीहरूले अब पैसा पनि पाउनेवाला छैन। सो यो कुरा बुझ्नु पर्यो। महेश्वरजी क्या फटे गजब हुन्छ भनेर त आज पनि भन्छु, तर 40% कोर क्यापिटलसँग लिङ्क हुनु भएन, त्यो टोटल लोनसँग लिङ्क हुनु पर्यो। त्यो लोन त्यो जब त्यससँग लिङ्क हुन्छ अनि तपाईँको पैसा पाउँछ मान्छेहरूले, मान्छेहरूको हातमा पैसा हुन्छ अनि मान्छेहरूले इन्भेस्ट गर्छ बजारमा। अहिले तपाईँ जानुस्, कुमारी ब्याङ्कले भन्छ मसँग लिमिटै छैन, ग्लोबल ब्याङ्कले भन्छ मसँग लिमिटै छैन। अब 10-20 लाखको कुरा गरे होइन मैले, यहाँ ठुलो खेलाडी 50-100 करोड रुपियाँ लिन जाने मान्छेको कुरा गरिरहेको छु। अब तपाईँले भन्नुभयो मैले त 10 लाख रुपियाँ पाएँ भने त्यो होइन कुरा। यहाँ बजार चलाउने को जो ठुलो खेलाडी छ त्यसले गएर माग्यो भने 100 करोड रुपियाँ माग्यो भने 200 करोड माग्यो भने पाउँछ। कोर क्यापिटलसँग लिङ्क छ, त्यसैले गर्दा तिनीहरूले पैसै पाउँदैन। तपाईँको एउटा सानो संस्था, एउटा सानो डेभलपमेन्ट ब्याङ्कसँग त एउटा खेलाडीले 50-100 करोड माग्यो भने टोटल पोर्टफोलियो त्यो छैन त्यसको। भनेपछि यो जुन नीति हटेको छ त्यो पूर्ण रूपमा टोटल लोनसँग लिङ्क हुनु पर्यो। अर्को 6 महिनामा कारोबार गर्न पाउने त्यो होइन, त्यो पहिले जस्तै खारिज गरेर जस्तो थियो त्यस्तै गर्नु पर्यो। बजारलाई राम्रो गर्न अरू पनि थुप्रै काम गर्नु छ। त्यसैले साथीहरूलाई म के भन्छु भने जेनजी आन्दोलन भइसक्यो, त्यसले केही सुधार ल्याउला नल्याउला मलाई स्योर छैन है, तर शेयर बजारको आन्दोलन चाहिँ यदि सुधार हुँदैन भने तपाईँ हामीले तिहारपछि, तिहार लगत्तै हामी त्यसको लागि तयार हुनुपर्छ। हामीले धितोपत्र बोर्ड घेराउ गर्नुपर्छ र आफ्नो मागहरू पुरा गराउनुपर्छ। यदि त्यो हुन्छ भने हामी अगाडि बढ्नुपर्छ, यदि हुँदैन भने यो मार्केटमा तपाईँ हाम्रो बसेर केही काम पनि छैन। मार्केटमा तब नै बस्ने हो जब त्यहाँबाट दुई पैसा आउँछ। यदि पैसा आउँदै आउँदैन भने हामीले मात्र घुमाउने हो भने वर्षभरि के हामी धितोपत्र बोर्ड, नेप्से, नेपाल सरकार र धितोपत्र दलालहरूको लागि काम गरे हो हामीले? के हामीले हाम्रो परिवारको लागि काम गरे हो? देश समृद्ध बनाउन यी सबैलाई पाल्ने मान्छेहरू हामी हो, लगानीकर्ताहरू हामी हो। भनेपछि हाम्रो मागहरू पुरा हुनुपर्छ। अब 1 2 3 4 होइन, म हजारवटा माग लिस्ट गर्न सक्छु, ठुलो कुरा होइन।
अन्त मेनली चाहिँ हामीले अब मार्केटलाई ठुलोले नै चलायमान बनाउने हो होइन। अब हजुर जस्ता ठुलाको समस्या चाहिँ मार्केटमा के हो भनेर भनिदिनु पऱ्यो क्या दाइ। अब यो हामीले जुन अब यो प्रिमियमको कुराहरू हाम्रो जुन एउटा माग त छ, साथीहरूले हेर्न सक्नुहुन्छ मेरो प्रोफाइलमा पिङ गरेर फर्स्ट भिडियो चाहिँ त्यो हेर्नु होला होइन, त्यो माग त छँदैछ। त्यसबाहेक जुन मार्केटमा हुनुहुन्छ नि अब अपरेटर, ठुल्ठुलो अपरेटरको चाहिँ उहाँहरूलाई समस्या परेका कुराहरू चाहिँ के के दाइले हल्का दाइले हजुरले पनि भनिदिनु भयो भन्दा अब हजुर पनि त्यो टपमै पर्नुहुन्छ होइन, टप 5मा 1 नम्बर 2 नम्बर हजुर नै हो, त्यो भएर हजुरले पनि भनिदिनु भयो भने सजिलो हुन्छ नि त, अरूले पनि सुन्नुहुन्छ नि त। अब 800 जना हुन्छ, अब कमसेकम कतै न कतै यो पुगिहाल्छ क्या, च्यानल वाइज पनि पुग्ला, पुग्न चाहिँ दाइ समस्या हो नि त जे भए पनि।
मैले फेरि भने नि मागहरू थुप्रै छन्। ठुलाका समस्या त सिधा कोर क्यापिटलसँग तपाईँको सेयर लोन लिङ्क भयो भने लोन लिनै मिल्दैन। अर्को कुरा, कोर क्यापिटलसँग लिङ्क हुँदाखेरि तपाईँहरूले बेस रेट प्लस 2 3 4 5% तिर्नुपर्छ सेयर लोनमा। तपाईँहरूले पनि त्यही गर्नुभयो होला। यहाँ मेरो ख्यालमा बेस रेट प्लस 2 भन्दा तल मान्छे नै छैनन् होला। किन? कोर क्यापिटलसँग लिङ्क गरेको छ नि। त्यही टोटल लोनसँग यदि लिङ्क गर्यो भने तपाईँ हामीहरूले बेस रेटमा जति पैसा पनि पाउँछौँ, तर महँगो रेटमा लिएर रिस्क खेलेर मात्र घर डुबाउने काम भएको छ हाम्रो। मेरो कुरा बुझ्दै हुन्छ? सो हामीले यो पहिलो कुरा यो बुझ्नु पर्यो। अब तपाईँको अरू माग भनेको तपाईँको ब्रोकरेज कम गर्नु एकदम जरुरी छ। ब्रोकरेज कम गरेन भने तपाईँको टर्नओभर बढ्दैन, हाम्रो कामहरू बढ्दैन। तेस्रो कुरा, विदेशी लगानीकर्ताहरूलाई ल्याउनु पर्यो, एफआइआई एफपिआई को कार्य समिति बन्नु पर्यो, कार्यदल बन्नु पर्यो, त्यसले विनयावली बनाउनु पर्यो, अनि त्यसले गएर होइन तपाईँको मन्त्री परिषदबाट ऐन बन्छ। यो पनि एक दिनको काम हो, अहिलेको सरकारले तुरन्तै गर्न सक्छ चाह्यो भने।
दाइ यो त पहिलाको बुलको पनि माग हो नि दाइ, यो त पहिलाकै बुलमै थियो नि होइन कुरा, अहिलेसम्म इम्प्लिमेन्ट भएको छैन।
यो 58 बुँदेमा पनि छ बाबु।
त्यही त दाइ, घोषणा चाहिँ हरेकचोटि हुन्छ दाइ, हुन चाहिँ फेरि इम्प्लिमेन्टेसनै नगरेर बिताएका दाइ काम चाहिँ।
त्यही हो। अहिले त के भएको छ भने बजारलाई क्र्यास हुनबाट बचाउन यो नियमहरू धडाधड धडाधड चेन्ज गरे, तर रुट कज के हो समस्याको र त्यसलाई कसरी ठिक गर्न सकिन्छ त्यतातिर कोही गएको छैन। र भोकै त भजन पनि हुँदैन। हामीले भोकै भएर कसरी देश बनाउने, कसरी देश बन्छ? तपाईँ हामी गरिब भएर, तपाईँ हामीहरू असक्षम भएर देश बन्छ भने म पनि रेडी छु त्यसमा। पहिला देश बनाउनको लागि लगानीकर्ताहरूलाई बनाउनु पर्यो, देशका इन्टरप्रिनियरहरूलाई बनाउनु पर्यो। अब मलाई एउटा कुरा भन्नुहोस् नि, 1 अरब रुपियाँ लोन लिने अहिले तुरन्तै गएर ब्याङ्कमा लिने कतिजना छन्? एकजना छ? वातावरणै बनेको छैन, वातावरण बनेको छैन। त्यो बनाउनु पर्ने एकदम जरुरी छ।
र हाम्रो मार्केट योपल्ट हाम्रो चुनाव यदि भयो भने हाम्रो डिमान्ड भनेको बजारलाई बचाउने मान्छे चाहियो। पोलिटिकल कारणले मासु भातले गर्दा त थुप्रै हामीले भोट हाल्यौँ होला। योपल्ट हामीले शेयर बजारको लागि भोट हाल्नुपर्छ, किनभने हाम्रो त रोजीरोटी यही हो नि। यसलाई बचाउनको लागि हामीहरूले काम गर्नुपर्छ। हामीहरूले योपल्ट जसले बजारलाई भन्छ यो यो काम म गरेर दिन्छु, म पावरमा आयो भने त्यसलाई भोट दिनुपर्छ। र अहिले भएकोमा यदि अहिले भएका मन्त्रीहरूले काम गर्दैन भने उनीहरूलाई पनि दबाब दिनुपर्छ हामीले। अब यहाँ आन्दोलनहरू बाहेकका कुनै विकल्पहरू बाँकी रहेनन्। अब घरमा बसी बसी कुनै आन्दोलन हुनेवाला छैन। तपाईँ हामी किन सक्सेस हुन्नौ थाहा छ? लगानी गर्दा भनेको समृद्ध मान्छेहरू हुन्छन्, पैसा भएका मान्छेहरू हुन्छन्। बाटोमा जाँदा ए गरिहाल्छ नि, आदित्यले गरिहाल्छ नि, मैले किन गर्नु र? पहिला थियो दिपेन्द्रले गरिहाल्छ नि, मैले किन गर्नु? त्यो होइन, बाटोमा आउनुपर्छ। सडकले जहिले पनि तपाईँको चेन्ज ल्याउने भनेको सडकले हो। त्यो भनेको तपाईँको अहिले मार्केटमा तपाईँको सडकले नै तपाईँको सत्ता पनि फालिसक्यो। सो यो कुराहरू बुझ्नु पर्यो। प्रिमियम आइपिओ रोक्नु पर्यो। गलत कम्पनीहरूलाई आइपिओ दिँदाखेरि त्यसलाई रोक्नु पर्यो। हामीलाई 100 भन्दा माथिको कुनै पनि प्रिमियममा वा बुक बिल्डिङमा आइपिओ चाहिएन। यो कुराहरूमा काम गर्नु पर्यो है साथीहरू। सकिन्छ गर्नुहोस्, सकिन्न भने ठिक छ, विदेशमा अरू पनि गइरहेछ, हामी पनि जाउँला, के फरक पर्छ र? अब मैले फ्लोर ओपन गरेँ है साथीहरूलाई बोल्नको लागि। पहिला मैले आदित्य भाइलाई केही कुराहरू आफ्नो कुराहरू राख्न भने। ल, thank you.
धन्यवाद दाइ। अब दाइ मार्केट समस्या विषयमा हजुरले भनिहाल्नुभयो होइन, काम गरे जस्तो गर्न त गरियो होइन, तर त्यो यस्तो दाइ अब बुझ्ने मान्छेले त रियाक्सन त मार्केटले देखाउने नै थियो। अब यसो देखाए जस्तै पनि गऱ्यो, लास्टमा 22 पोइन्ट चाहिँ बन्द भयो भनौँ न। यत्रो अब न्युज जुन हिसाबले आएको थियो होइन, यो अब त हल्टै हुन्छ जस्तो न्युज भए तापनि लास्टमा त्यसले रियाक्ट गर्न सकेन भनेको मतलब कतै न कतै यस्तो न दाइ। अब हजुर भनेको एक्सपिरियन्स मान्छे पनि हुन्छ, अब हजुर ब्याङ्कको बोर्ड यतादेखि लिएर डाइरेक्टर पनि भइसकेको मान्छे हो, हजुरको भनेको हजुरलाई अलिक बढी नै आइडिया पनि छ यो कुराहरूको होइन। हजुरले लुप होल पत्ता पनि लगाइनुहुन्छ, यो छारो हाल्न मात्रै गरेको भन्ने कुरा पनि हजुरलाई पनि थाहा छ। अनि हजुरले एउटा के छ भने हजुर एउटा लेभलमा पुगिसके पनि हजुरले जस कुरा अब अहिलेसम्म अरू कसैले त्यसरी ल्याइदिएको थिएनन्, थाहा नै थिएन नि त यो कुरा। हामीले जेनरल पब्लिकलाई थाहा नै नभएको कुराहरू पनि हजुरले भनिदिइराख्नु भएको छ, त्यो एकदम खुसीको कुरा हो, हामीले एप्रिसिएट पनि गर्नुपर्छ। त्यही हो। अब अहिले अब गभर्मेन्टले अब मैले बुझेको चाहिँ मार्केट चलायमान बनाउने भनेको हामी जस्तो सानोले गर्न सक्दैन, किनभने हामी सबैजना सानो सबै रिटेलर सबै लसमै छौँ अहिले। अब अहिले मार्केटमा अलिक राम्रो बनाउन सक्ने क्यापेसिटी भनेको ठुलो अपरेटर इन्स्टिट्युसन बाई आयो भने र डिमान्ड क्रिएट गराउन सक्यो भने मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ यो टाइम होइन दाइ। त्यो भएको भएर चाहिँ डिमान्ड क्रिएट गराउनलाई चाहिँ अब मिटिङ राख्नुपर्ने हो कि ठुलो लगानीकर्ताहरूसँग, उहाँहरूको प्रब्लम सुनिदिनु पर्ने अर्थ मन्त्रालयले होइन, यो बेसिक कुराहरू चाहिँ उहाँहरूले अब गर्नै पर्छ। किनभने लास्ट कतै न कतै मार्केटले नि अर्थतन्त्रको एउटा ऐना भए पनि भएको हिसाबले चाहिँ मार्केटले नि एउटा दिशा देखाउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ अबको कमिङ डेजमा। किनभने अब अरू अरू ठाउँमा त्यस्तो लगानी गर्ने एप्रोप्रिएट ठाउँ पनि छैन, किनभने अब बिजनेसको त्यस्तै अवस्था छ, के अरे होटलहरूको पनि अब यतापट्टि अब भनौँ टुरिज्म पनि अब मान्छेहरू त्यति साह्रो आउँदैनन् अब नेपालमा जस्तो लाग्छ है मलाई दाइ। अब हाइड्रो पार्क पनि त्यस्तै त्यस्तै कुरा छ, अब अस्ति पनि त्यस्तै भयो, इन्सुरेन्सको पनि त्यस्तै भएको अवस्था छ। भनेपछि अब सबैतिर इन्भेस्ट गर्ने पैसाहरू चाहिँ अब लास्टमा घुमाइफिराइ आउने भनेको मार्केटमै चाहिँ हो जस्तो लाग्छ। तर मार्केटमा ल्याउने वातावरण चाहिँ सरकारले बनाइदिनु पर्यो भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यति नै हो दाइ मेरो त। अब तर कमिङ डेजहरू राम्रै हुन्छ जस्तो लाग्छ मलाई। कमिङ डेजहरू त अब त्यही हो, अब त्यो पोलिसी मेकिङ र पोलिसी चेन्जिङमा अलिकति गभर्मेन्टको फोकस अलिक बढी भयो भने चाहिँ राम्रो हुन्छ। They are trying but they are not tried completely भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। दाइ हजुरको साउन्ड आएन। साथीहरूलाई म गेस्टमा पनि लिइदिन्छु होइन, साथीहरूले दाइहरूलाई केही कुरा त्यस्तो राख्नु छ भने भन्नु होला होइन। अब समस्या सबै छ मार्केटमा, सबैजनाको समस्या आफ्नो आफ्नै छ, ठुलोको ठुलो समस्या, सानोको समस्या। सकेसम्म दाइले ठुलो ठुलो लगानी गर्दा दाइ हजुरले आफ्नो नभने पनि अरू ठुलोको भन्दै पनि हुन्छ कि हजुरलाई थाहा छ नि त ठुलोको पनि समस्या त।
मैले भनिसकेँ त, यो कोर क्यापिटलसँग लिङ्क भएको हटाउनु पर्यो, विदेशी लगानीकर्ताहरू ल्याउनु पर्यो, तुरन्तै कामहरू गर्नु पर्यो। क्रिटिकल भइसक्यो, प्रिमियममा आइपिओहरू आउनु भएन, तपाईँको जति पनि प्रमोटरहरूको अनलक हुन बित्तिकै पैसा जुन बजारबाट लगेका छन् तिनीहरूलाई रोक्नु पर्यो, तिनीहरूको लागि कार्यविधि बन्नु पर्यो, काम हुनु पर्यो कि। यहाँ गफ मात्र भयो। तपाईँ हामी भनेको यो प्रिमियममा पैसा आउँदा न तपाईँको घरमा आउँछ न मेरो आउँछ। अर्को कुरा, यो प्रमोटरहरूले 3 वर्षपछि लगइन खुल्छ, पुरै माल बजारमा फालिदिन्छन् अनि निस्किदिन्छन्। हामी त सिद्धिन्छौँ त, सिद्धिएका छौँ त।
त्यही दाइ, दाइ इन्डियामा पनि 25% चाहिँ राख्ने नियम रहेछ होइन?
थुप्रै ठाउँ बाबु यस्तो छ कि थुप्रै ठाउँ थुप्रै नियमहरू छन्। हामीले हाम्रो देश अनुसार के नियम बनाउने त्यो हामीले डिसाइड गर्ने हो नि।
हो, मिसयुज भएको हिसाबले चाहिँ कतै न कतै अलिकति होल्डिङ चाहिँ गराउनु पर्ने हो होइन दाइ? त्यो भएपछि आफ्नो भएपछि माया पनि हुन्छ।
प्रिमियममा आइपी निकाल्छन्, त्यो पैसा खान्छन् होइन केही अधिकारीहरूले, अनि त्यसपछि के हुन्छ भने हामी चाहिँ थला पर्छौँ। यही भएको छ अहिलेसम्म, अरू केही पनि भएको छैन अहिलेसम्म होइन। सो यो कुराहरूमा अहिलेदेखि नै सामाजिक सञ्जालमा तताउँदै गरौँ। मैले अभियान सुरु गरेँ, आदित्य भाइले गरेको छ, तपाईँहरू पनि गर्नुहोस् र सडक तताउन पनि रेडी रहनुहोस्, किनभने यी झोले सङ्गठनहरूले त केही पनि गर्दैनन्, देखिसक्यौँ। यति दिन भयो केही गरेन। अस्ति आदित्य भाइ र टोलीहरू पुगेपछि कति नियम चेन्ज भए। झोले सङ्गठनहरू कसैले केही गर्दैन, तपाईँ हामीले गर्नुपर्छ। गर्न तयार हुनुहुन्छ भने गर्नुहोला, नत्र जस्तो छ देश कसैले गाली गरेर नबस्नुहोस्।
दिपेन दाई नमस्कार।
आप
नमस्कार दिपेन दाई,
नमस्कार जीवनजी,
आराम हुनुहुन्छ?
आरामै हजुर।
के गर्नु है, अब यस्तो तनाव छ है।
अच्छा हजुर,
सब ठिक छ नि त यता?
ठिक छ जीवनजी,
कता काठमाडौँ हुनुहुन्छ कि बाहिर हुनुहुन्छ दाइ?
म काठमाडौँ छु।
दाइ तपाईँ कहाँ भेट्न आउनु भनेको यस्तै मिल्ने आएन दाइ।
हजुर
आदित्य भाइले खोइ यसो मिलाएर गरे हुन्थ्यो, खोइ आदित्य भाइ कहाँ जानुभयो?
के छ।
यहीँ छु हजुर जीवन सर।
आराम हुनुहुन्छ भाइ?
हजुर हजुर आरामै छ हजुर।
भाइ नै भएर भाइ भने फेरि है, फेरि माइन्ड नगर्नुहोस् फेरि, भाइ भाइ नै हो तपाईँ।
होइन नि, मलाई त भाइ भनेकै मनपर्छ नि फेरि।
अब म 45 भएको मान्छे, अब तपाईँको भाइ भन्नै पऱ्यो नि होइन दिपेन दाइ?
झन् झन् मेरो ड्याडीको उमेरको भएपछि त भन्नै पर्यो नि हौ, छोरा भन्दा पनि हुन्छ हौ जीवन सर।
है अब मेरो छोरी नै 23 वर्ष भइसक्यो, अब अमेरिका गयो, अब यो लफडा छ है दिपेन दाइ।
सो कुरा यस्तो छ, अहिले समय सामयिक हामी गफ गर्दै जाउँ। सबै साथीहरूको लियौँ, थुप्रै दिन भयो कसैको प्रश्न लिन सकेका छैनौँ। यो भलाकुसारी हामी गर्दै गरौँला साथी है। पहिला त माथि भएका सबै साथीहरू जो जो।
ठिक छ मेरो दाइ, दाइको मुख देखेपछि नि रसिलो हुन्छ।
हुन्छ साथीहरू, सबैजना माथि हुने गेस्टमा हुने साथीहरूले चाहिँ आफ्नो आफ्नो उयो राख्नु होला दाइसँग के छ, अनि तल रिक्वेस्ट गर्नु पनि धेरैजना हुन्छ, उहाँहरूलाई पनि पाले पाले लिन्छौँ। अनि नयाँ साथीहरूले पनि पाले पाले त्यसपछि रिक्वेस्ट गर्दै जानु होला, राख्नु होला साथीहरू। Sistina ma'am, Vinay sir, Dipesh sir, Bimala sir.
दाइ नमस्कार,
नमस्कार हजुर,
सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
त्यही त नि, अब मार्केटले हिजोको न्युजले केही गर्ला त भने त है, कुरो त यस्तो पो रहेछ त। म त यो कोर क्यापिटलको त यसले असर गर्ला भन्ने त थाहा नै थिएन त।
मैले त मेरो फेसबुकमा लेखिसकेको थिएँ त, मैले कति 3000 देखि मान्छेहरूलाई बचाएका छौँ।
मैले
साढे
आज खासै चलाइनँ मैले,
हजुर
आज मैले खासै फेसबुक चलाइनँ कि।
आज होइन, मैले त जमानादेखि लेखिरहेको छु।
ए अँ,
3000देखि मार्केट खस्छ, मान्छेहरूले भने नेगेटिभ छ, दिपेन्द्रले बेचेर भाइ, मैले बेचेको छु र सबैलाई थाहा छ त, मेरो सेयर त मैले बेच्नै सक्दिनँ होइन।
थाहा छ,
सो हजुरहरूले के बुझ्नु पर्यो भने यहाँ मान्छेहरूले विभिन्न थरीको कुरा गर्छ, तर मैले साथीहरूलाई बचाउने काम चाहिँ म गर्छु।
थाहा छ दाइ, हामीलाई थाहा छ तपाईँ कति के गर्नुहुन्छ कति गर्नुहुन्छ थाहा छ। यो मलाई एउटा कुरा गर्नु मलाई, यो एओएन छ नि, एओएन
हजुर एओएन
यसले त असर गर्छ होइन भने यो सम्बन्धी केही बोल्नुहुन्न हजुर?
एओएन पहिला थियो, पछि
त्यो अहिले त्यो हटाएपछि त असर पर्यो नि होइन?
पर्यो हजुर,
यो फेरि ल्याउनलाई के गर्ने? यो सम्बन्धी के गर्ने? अब कहाँ गएर के बोल्ने यो सम्बन्धी?
केही गर्नु भित्रपत्र बोल्नुहोस् भनेर।
मलाई म छु नि, म गरिहाल्छु नि अब बिस्तारै। होइन, अस्ति कुरा उठाएको पनि छ।
आदित्य आदित्य भाइ, आदित्य भाइ, तिहार पछि भेट होला हाम्रो।
हजुर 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 हजुर। होइन, अब त्यस्तै हुन्छ जस्तो जे पनि अब गर्ने पर्यो, गर्नु त परिहाल्छ होइन। तर अब यहाँ हामीसँग कुरा राखेको छ, अस्ति नै एक महिना अगाडि नै कुरा चाहिँ राखेको हो।
गर्नु त परिगयो नि, सेभेन घेर्ने गएर
यो पनि गर्नुपर्छ किनभने एओएनले बुल मार्केटमा धेरै सपोर्ट गर्छ, बुललाई ल्याउनलाई धेरै सपोर्ट गर्छ भन्ने मेरो चाहिँ विश्वास है।
एओएन हामीलाई चाहिँ एओएन हामीलाई चाहियो होइन, एओएन चाहियो त दिपेन्द्र दाईलाई हो, हामी पछि लाग्न पाइयो नि।
ठुलालाई चाहियो हो, अपरेटरहरूलाई चाहिएको बेला दाइ मात्रै हुन्न नि, मार्केटमा धेरैजना हुन्छ, सबैजनालाई चाहिएको भनेर विश्वास गर्नुपर्छ यो कुरा।
होइन, मैले इक्जाम्पल इक्जाम्पल पो दाईको दिए त।
दाइ त इक्जाम्पल, हाम्रो इक्जाम्पलै दाइ त हो नि।
एउटा प्रश्न आएको छ लुमारीजीको कि कुल कर्जासँग जोड्दा जोखिम कसको काँधमा पर्ला, शेयरधनी कि जमानतकर्ता? के जमानतकर्ताले अहिलेसम्म,
दिपेन दाई नमस्ते।
नमस्ते हजुर एकछिन है, कि जमानतकर्ताले अहिलेसम्म त तिर्दिएको छ शेयर धनीको शेयर कर्जाको पैसा चाहिँ जमानतकर्ताले तिर्छ? कस्तो यो मूर्ख प्रश्न सोध्ने पनि यार साथीहरू, के सोध्नुहुन्छ? लोन जसले लिन्छ त्यसले तिर्छ नि यार, कि अरू कसैले तिर्दिन्छ? कम्तीमा वातावरण त भनौँ, हरेक कुरामा पहिले नराम्रो खोज्न थाल्नुहुन्छ। अनि प्रवेशजीले सोध्नु भएको छ एचआरएल एनआरआइसी, अब सोध्नुपर्छ है, यो राख्ने नै मूर्ख हुन् नि, र यो प्रश्न सोध्ने पनि मूर्ख हो है सर। सरी है, तपाईँलाई राम्रो लागोस् नराम्रो लागोस्, तर डुबिरहेको यदि तपाईँ बोटमा बस्नु भएको छ भने तपाईँ डुब्नु नै हुन्छ, आज नत्र भोलि, होइन? त्यसमा म यसलाई उकास्छु भनेर त्यो सपना नहेरे पनि हुन्छ अहिलेको लागि त है। अरू साथीहरू बोल्नुहोस् त। खगेन्द्रजी छिटो छिटो है अलिक।
नमस्ते, तपाईँसित धेरै समयपछि बोल्ने अवसर पाइयो, एकदम खुसी छु।
नमस्ते हजुर।
सर, यो क्लियर मार्केटको सिनारियो के हो अब भविष्यमा, यो सर्ट टर्ममा के हो र मिड टर्ममा के हो, यति भनिदिनु न सर प्लिज। तपाईँले भनेका कुराहरू जो लगभग मैले चाहिँ 4-5 वर्षदेखि तपाईँलाई सुनिरहेको छु, लगभग मिलिरहेछ। नेप्सेको सिनारियो, ओभरअल नेप्सेको सिनारियो चाहिँ के हो, के छ हजुरको एजम्पसन के छ सर?
मेरो स्पष्ट छ, जबसम्म नीतिगत चेन्जहरू आउँदैन तबसम्म मार्केटले अल टाइम हाई तपाईँको ब्रिच गर्न सक्दैन अहिलेको अवस्थामा। त्यो चाहिँ
के नभएसम्म सर मैले बुझिनँ, अलि आवाज कम आएको थियो हजुरको।
नीतिगत परिमार्जनहरू नभइकन मार्केट बढ्न सक्दैन।
मैले हिजो हजुरको हिजो कि अस्ति एउटा स्ट्याटस हेरेको थिएँ, त्यो कोर क्यापिटल।
हजुर। सो यो तपाईँको नीतिगत चेन्जेसहरू आउनु पर्यो इमिडिएट, र तब मात्र मार्केट बढ्छ, नत्र यतैतिर चल्छ, यो ल्याङ ल्याङ चल्छ। अब तपाईँको अलिकति तल आइसक्यो रेन्ज, 2400देखि 2600-2700 त्यति मात्र हो अहिले मार्केट, त्योभन्दा माथि साइडवेज चल्छ र चल्ने भनेको low cap ultra low cap मात्र हो, अरू केही चल्दैन। यतिमा ढुक्क हुनुहोस्। अरू साथी बोल्दै जाऊँ है, नत्र झार्दै जाऊँ। दिपेशजी तलबाट, बिमलाजीले बोलिसक्नु भएको छ। दिपेशजी हुनुहुन्छ। सन्तोषजी हजुर, माइक नजिक आएर बोल्नुहोस् सन्तोषजी, सुनेन, सरी सुनेन सन्तोषजी। ल बोल्दै जानुहोस्, पालो आउनु बित्तिकै बोल्नुहोस् है, नत्र झार्दै जान्छ।
केही छैन दाइ, अब त्यतिखेर वेट एन्ड वाचमा छु दाइ।
ठिक छ बाबु, चिन्ता मान्नु पर्दैन है। ल रोम्सजी झारिदिउँ। यो हाम्रो नामै लेखेर आएन, के नाम हो साथीको? नामै नभएको साथीले। शीतलजी 11.11।
हेलो हेलो हेलो, हाम्रो यो त्यो विकास कहिले हो, त्यही पालो हो।
धीरेन्द्रजी, देव विकास ब्याङ्कको चिन्ता लिनु पर्दैन नि शीतलजी, तपाईँ एउटा कुरा सोच्नुहोस्, देव विकास ब्याङ्कमा दम नलगाउँदा यस्तो अवस्था छ भने दम लगाइयो भने त्यो दिन के होला? सो दम लगाउने त छँदैछन् है।
आगो लाउन पर्यो भएन।
आगो मात्र होइन, नदिने गरी आगो लगाउला, नलिनुहोस् है।
दाइ नमस्कार।
नमस्कार।
दाइ, हजुरले अहिले के बिचमा कारोबार गर्न छोड्नु भएको हो?
कारोबार गरिरहेको छु, मात्र कलेक्सन गरिरहेको छु।
ए ओके, होइन हजुरको त्यो जुन केसहरू जुन चलिरहेको थियो नि, त्यसले गर्दाखेरि अहिले रोक्नु भएको हो जस्तो लागेको थियो कि त्यो।
त्यसले गर्दा होइन, मार्केट सिचुएसन राम्रो छैन। भोलिका दिनमा सेटलमेन्ट पनि गर्नुपर्छ, पैसा पनि दिनुपर्छ, त्यसमा अप्ठ्यारो हुनसक्छ। सो आफ्नो व्यवस्थाहरू मिलाएर मात्र, आफ्नो अवस्था राम्रो भएपछि मात्र हिर्काउने हो कि, त्यसै कुनै बेला पनि हिर्काउने होइन कि है।
त्यो त हो दाइ। अनि दाइ यो अब आउने दिनमा अब जस्तै अब सबै कुराहरू खुकुलो भइसकेको छ, अब देशको सिचुएसन पनि त्यस्तै छ, के होला आउने नै दिनमा हजुरको हिसाबले?
मैले भने त साइडवेज चल्छ अहिले बजार, त्यस्तो राम्रो नीतिगत जुन कुराहरूको चेन्जेस चाहिएको छ त्यो नआइकन तपाईँको मार्केट चाहिँ राम्रो हुन्न है।
ए ओके दाइ, हस्, thank you.
शीतलजीको भइसक्यो। धीरेन्द्रजी।
दाइ नमस्ते।
हजुर नमस्ते। हजुर
दाइ, के अरे मलाई जोशीको बारेमा भनिदिनु न के।
केही भन्नु पर्दैन, राम्रो छ, समय आउँछ।
ए हुन्छ, हस् दाइ।
प्रियंशु, प्रियंशा खै त नमस्ते।
सर नमस्ते। तपाईँसँग बोल्न पाएर खुसी लाग्यो होइन। म हजुरलाई फलो गरिरहेको हुन्छु, हजुरको इन्टरभ्यूहरू हेरिरहेको हुन्छु,
यहाँ किन म उठिरहेको यहाँ नसुन्नु।
मार्केटलाई नि वाच गरिरहेको हुन्छु।
हजुर
अब।
बजार सिद्ध्याएको छ, लागिराख्नुहोस्। 10मा 9वटा कम्पनीमा डुब्छ, एउटामा आउँछ है।
त्यसो भए म पनि 10मै छु।
आवाजै आएन बाबु, एकदम स्लो आयो।
यो प्री आइपिओको नाममा के अरे पैसा उठाउने अगाडि नै अनि भरेपछि पाइपलाइनबाटै नआएर कुनै कुनै कम्पनी त 2 वर्ष 3 वर्षदेखि नै पाइपलाइनमा बसेको पनि केस रहेछ नि त दाइ होइन? अब त्यस्तो भयो भने त पैसा पनि फसेको होला नि साथीहरूको।
मेरै कम्पनी 2 वर्षदेखि पाइपलाइनमा छ,
ए दाइ तपाईँको आफ्नै?
आफ्नै त स्मार्ट डोर्स।
अन्त नेपालको सेयर मार्केटै एक नम्बर मान्छेलाई पनि यस्तो गरेपछि त सकिएन दाइ। यो किन दाइ, के यो कागज त सबै पुऱ्याउनु भएको होला दाइ तपाईँ यस्तो एक्सपिरियन्स मान्छेले।
मेरो एउटा पनि कम्प्लायन्स नमिलाएको होइन, सबै कम्प्लायन्स मिट गरेको। 100 रुपियाँमा प्रिमियममा छैन, 100 रुपियाँमा मात्र छ आइपिओ। तर के गर्ने अब, हामीहरूले त्यो पैसा दिएका छैनौँ, हामी त्यो भ्रष्टाचारभित्र पर्दैनौँ, भ्रष्टाचार गर्नेतिर पर्दैनौँ। अब के गर्ने, अब भएन भने अब आफू पनि उजुरी गरेर गर्न जानु पर्ला।
दाइ यो नि तेस्रो दर्जाको मान्छे भनेर त होइन होला नि त्यस्तो हेपेको दाइ, कि के भन्नुहुन्छ?
तेस्रो दर्जाको।